हार्दिक स्वागत गर्न चाहन्छु। हामी यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा 14 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ इजरायलको पुनर्स्थापना। परमप्रभुले याकूबमाथि ठिटाउनुहुनेछ र इजरायललाई फेरि छान्नुहुनेछ र तिनीहरूलाई उहाँले तिनीहरूको आफ्नै ठाउँमा बसाल्नुहुनेछ। विदेशीहरू तिनीहरूसित मिल्नेछन् र याकूबको घरानाहरूसित उनीहरू मिलेर बस्नेछन्। जाति जातिहरूले तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन् र इजरायलका घरानाले परमप्रभुको देशमा तिनीहरूलाई नोकर नोकर्नीहरूको रूपमा अधिकार गर्नेछन्। तिनीहरू कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिनीहरूको दुःख र कष्ट कठोर बन्धनबाट तिनीहरूलाई विश्राम दिनुहुनेछ, तब तिनीहरूले बेबिलोनका राजाका विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारको पतन कसरी भयो, त्यसको रिसको अन्त कसरी भयो। परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड, जसले मानिसलाई रिसमा लगातार हुर्काइन्थ्यो र रोक्न नसक्ने सतावटमाथि झोकमा जाति जातिलाई दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्। तिनीहरू गाउन लागेका छन्। सल्लाहका रुखहरू र लेबानका देवदारहरू तँलाई हेरी यसो भनेर रमाउनेछन्, तँ ढलिसकेको देखि यसो हामीलाई काट्न कोही रुख काट्न आउने छैनन्। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चल्मलाएको छ। त्यसले मरेर विदा भइसकेका आत्मालाई पनि तँलाई स्वागत गर्न जग्दछन्। ती सबैजना जो संसारमा नेताहरू थिए, तिनी उनीहरूलाई आफ्नो सिंहासनबाट उठ्न लगाउँछन्। ती सबै जो जाति जातिका राजाहरू थिए, तिनीहरू सबैले तँलाई जवाब दिएर भन्नेछन्, तँ पनि हामी जस्तै निर्मल भएको छस्, तँ हामी जस्तै भएको छस्। तेरा सबै रफ र तँ तेरो बिनाको गुन्जनसँगै चिहानमा झरिएका छन्। औँसी तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। हे बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खस्छस्? उहिले जाति जातिलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा पनि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टापुभन्दा माथि उक्लनेछु। म तँलाई सर्वोच्च परमेश्वर जत्तिकै बन्नेछु र तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइनेछस्। तँलाई देख्नेहरूले तँलाई एक टलक लगाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यलाई थरथर पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदहरूलाई घर जानलाई नदिने के त्यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पर्खिरहेका छन्, तर तँ चाहिँ तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। त तरबारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसिएकासँग, मारिएकाहरूले ढाकिएको छस्। त खुट्टाले कुल्चेर पैताला मुठी परेको लास नै भएको छस्। दफनको समयमा त तिनीहरूसित मिल्ने छैनन्, किनकि तैँले आफ्नो देशको सङ्घार गरेको छस्। तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिल्यै लिइने छैन। तिनीहरूका पुर्खाको पापको निम्ति त्यसका छोराछोरीलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारीहरू हुन्, उनीहरू नउठुन् र पृथ्वी तिनीहरूका सहरहरूले नभनोस्। सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म तिनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरूका निम्ति बाल बच्चा र त्यसको ठाउँ मेटिदिनेछु। म त्यसलाई यी लाटो कोसेर बस्ने ठाउँ र धराप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुच्चोले बढार्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। असुरको विरुद्धमा अगमवाणी। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो यो योजना मैले बनाएको छु निश्चय नै पुरा हुनेछ। यो अभिप्राय मैले गरेको छु, स्थिर रहनेछ। म असुरलाई मेरै देशमा नाश गर्नेछु, मेरो पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरो प्रजाहरूलाई उतार्नेछु र त्यसको भारी तिनीहरूका काँधबाट हटाइदिनेछु। त्यही योजना सारा पृथ्वीको निम्ति संकल्प गरिएको छ र त्यही हात सारा जाति जातिमाथि पसारेको छ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नुभएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? पलिस्तीहरूका विरुद्धमा अगमबानी। आहाज राजा मरेको वर्षमा यो ईश्वरवाणी आयो, हे सारा पलिस्ती, तिमीहरू हुर्काउने र लौरो भाँच्यो भनेर रमाहट नगर, किनकि त्यही साँपको वंशबाट विषालु सर्प निस्किनेछ र त्यसको फल अति विषालु सर्प हुनेछ। गरिबभन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्रहीनसित ढकन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश गर्नेछु र तिनीहरूका बाँचेकालाई चाहिँ त्यसले मार्नेछ। हे मूलढोका, डाँको छोडी छोडी रौ। हे सहर, चित्कार गर। हे पलिस्तीहरू, तिमीहरू सबै पक्लेर आऊ। उत्तरबाट धुवाको बादल आउँछ र त्यसको सेनाको पङ्क्तिमा एउटै पनि धर्मराउनु हुने हुँदैन। त्यसमा त्यस जातिका राजदूतहरूलाई के जवाब दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसमा शरण पाउनेछ। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।